सबैलाई जय मसीह। म पास्टर सिमन मुखियाको र हजुरहरूको समक्ष फेरि पनि म आज केही दिन पश्चात, आज फुर्सद पाए पश्चात हजुरको समक्ष फेरि पनि उपस्थित भएको छु। र हामीले मेलबलीको बारेमा हेरिरहेको थियौँ। मेलबली हामीले अस्ति एक दिन मेलबलीको बारेमा हेऱ्यौँ। त्योभन्दा पहिला हामीले होमबली, त्यहाँबाट पाप बलिको बारेमा हेऱ्यौँ र हामीले तेस्रो पोइन्ट हामीले मेलबलीको बारेमा हेरिरहेको छौँ। र हामी यहाँनिर लेवी 3 अध्यायमा पढ्दाखेरि हामी मेलमिला त्यहाँनिर कसरी चाहिँ मेलबली चढाइन्थ्यो भन्ने कुराहरू 3 अध्यायमा प्रशस्तै कुरा पाउँछौँ। र आज हामी यसै मेलबली सम्बन्धी हामी हेर्न गइरहेको छौँ। कलस्सीको पुस्तक 1 अध्यायको 21 अनि 22 पदलाई 20 देखि नै हामी पढ्दैछौँ। र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। आमेन। यहाँनिर मेलबली जसरी चढाइने गरिन्थ्यो, मेलबली जुन प्रकारले परमेश्वरले यहाँनिर मेलबलीको बारेमा वर्णन गरेको छ। अनि कलस्सीको किताबमा पनि हामी 1:20 देखि 22 पदसम्म पढ्यौँ। त्यहाँनिर के भनेको रहेछ भन्दाखेरि चाहिँ अब उहाँको शरीरको है अर्थात् देहको मृत्युद्वारा हामीलाई के गर्नुभएको छ, परमेश्वरले यीशु ख्रीष्टद्वारा मिलापमा ल्याउनु भएको छ। अनि जो एकपल्ट चाहिँ हामी के भएको थियौँ, हाम्रो नराम्रो कामहरूद्वाराबाट, नराम्रो चलनद्वाराबाट, हाम्रो स्वभावद्वाराबाट नै पापी भएको कारण हामी मनदेखि नै परमेश्वरको दुश्मन भएका थियौँ। तर अब है ख्रीष्टले आफ्नो रगत बगाइदिनु भएको द्वाराबाट उहाँले हामीलाई उहाँको समीपमा पवित्र गरिकन उहाँले हामीलाई निष्कलङ्क अनि निर्दोष बनाएर परमेश्वरको अगाडि हामीलाई के गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। यो मेलबलीको उद्देश्य नै त्यही थियो। मेलबलीको जुन चाहिँ पशु चढाइन्थ्यो, मेलबलीको जुन चाहिँ बलिदान गरिन्थ्यो, त्यो पशुले चाहिँ परमेश्वरको र मानिसको विरुद्धकोमा भएको मान्छेले गरेको अपराधको बदली मरिदिने पशु चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेल बलिद्वाराबाट चाहिँ फेरि पनि परमेश्वर र मान्छेको बीचमा मिलाप ल्याइने काम गरिन्थ्यो। हामी परमेश्वरको वचनबाट यहाँनिर अहिले हामीले पढ्दै गर्दाखेरि चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरको जिउँदो वचनले हामीलाई उहाँको मेलमिलापको बारेमा जुन चाहिँ मेलबली थियो, यसले चाहिँ मानिस चाहिँ परमेश्वरसँग चाहिँ बैरी भएका थिए आफ्नै पापको कारणले, आफ्नै गल्तीको कारणले, मानिसले गरेको अपराधको कारण मान्छे चाहिँ के भएको थियो, बैरी भएको थियो। तर हामी रोमी 5:1 पदलाई पनि हामी यहाँ पढ्छौँ। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यो मेलबली जो थियो, मेलबलीले चाहिँ परमेश्वरसँग र मानिसको विरुद्धमा भएको, मानिस र परमेश्वरको बीचमा जुन चाहिँ एउटा पाप छ, त्यसले चाहिँ जहिले पनि ठुलो खाडल र ठुलो दूरत्वलाई कायम गरेको थियो। त्यो मेलबली गर्दाखेरि चाहिँ यो मेलबलीले चाहिँ जुन चाहिँ खड्डा थियो, जुन चाहिँ खाल्टा थियो, त्यो खाल्टालाई चाहिँ भरिने काम गर्थ्यो। अनि परमेश्वर र मानिससँग फेरि पनि यो मेलबलीको पशुले चाहिँ के गर्थ्यो, परमेश्वर र मानिसलाई जहिले पनि मिलाप गराएको हुन्थ्यो। हामी परमेश्वरको वचनबाट के भन्छौँ भन्दाखेरि चाहिँ जब हामी है विश्वासद्वारामा धर्मी ठहरिएको हुन्छौँ, जब हामी विश्वासद्वारा, हामीले कामद्वाराबाट होइन, कर्मद्वाराबाट होइन, हामीले कुनै पनि पशु बलिदानद्वाराबाट होइन, तर ख्रीष्ट येशू हाम्रो निम्ति मिलापको बलिदान मेलबलि भइदिनु भयो भनिकन उहाँको रगतलाई हामी विश्वास गर्छौँ, उहाँको रगतलाई हामी दुहाई दिन्छौँ, तब हामी के हुँदो रहेछौँ? हामी चाहिँ धर्मी ठहरिँदो रहेछौँ। हालेलुया। हामी परमेश्वरलाई महिमा दिन्छौँ। ख्रीष्ट येशू हाम्रो बदली के हुनुभयो? बलिदान भइदिनु भयो। हाम्रो है कुनै पनि कामद्वाराबाट होइन, तर ख्रीष्ट येशू हाम्रो निम्ति मरिदिनु भएको द्वाराबाट चाहिँ उहाँले बगाइदिनु भएको रगतद्वाराबाट हामी परमेश्वरसँग मिलाप हुने मौका पायौँ। अनि हामी परमेश्वरको वचनबाट के पाउँछौँ भन्दाखेरि चाहिँ हामी लूका रचित सुसमाचारमा पनि यही कुरा पाउन सक्छौँ। हामी 2 अध्यायको हामी परमेश्वरको वचन लूकाको सुसमाचारमा पनि हामी यी कुराहरूलाई पाउन सक्छौँ कि जसरी लूकाको किताबमा प्रभुको वचनबाट के भनिएको छन् भन्दाखेरि चाहिँ स्वर्गदूतहरूले यसको अर्थको बारेमा वर्णन गरेका छन् है। यहाँनिर हामी पढ्न गइराखेका छौँ लूकाको सुसमाचार। हामी 2 अध्यायको 14 पदलाई पढ्दैछौँ। 2:14 पदमा यसो भनेको छ, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अब यो जुन मानिसहरूसँग प्रसन्न हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ ख्रीष्ट यीशुको रगतमाथि विश्वास गर्ने, आफ्नो कर्मद्वाराबाट होइन, आफ्नो कामद्वारामा घमण्ड गरेर गर्ने कुरा होइन, तर ख्रीष्ट यीशु मेरो निम्ति आउनुभयो, मेरो निम्ति जिउनुभयो, मेरो निम्ति क्रुसमा मेल बलि भइदिनु भयो र उहाँले मेरो लागि परमेश्वरसँग मिलाप गराउनको लागि उहाँले दुःख भोग्नुभयो भनेर जसले त्यो कुरामाथि विश्वास गर्छ, यहाँनिर त्यही भनिएको स्वर्गदूतले आउने दिनमा त्यही कुराहरू यहाँ भन्छ। यहाँ भनेको छ मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई चाहिँ के होस् अरे? शान्ति होस्। ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छेहरूलाई चाहिँ के हुन्छ? शान्ति हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस् है। अनि हामी यहाँनिर एपिसीको किताबमा पनि हामी यही कुरालाई हामी पाउँछौँ। एपिसी 2 अध्यायको हामी परमेश्वरको वचनबाट 2:14 पदलाई हामी यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ यसो भनेको छ। 2:14 पदलाई म पढ्न गइरहेको छु। यहाँनिर यसरी लेखेको 2:14मा, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजित ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आमेन। विभाजित भनेछ मानिस र परमेश्वरको बीचमा विभाजन ल्याउने जुन दुष्ट छ, जुन दुष्टले पाप ल्यायो, त्यसको बारेमा यहाँनिर भनिएको छ। अनि के भन्नुभएको छ? त्यो पर्खाल चाहिँ यीशुले बलिदान भइदिएर, उहाँ मेल बलि भइदिएर त्यो पर्खाललाई के गरिदिनु? भत्काइदिनु भयो, भत्काइदिनु भयो। जसरी बर्लिनको दीवार पर्खाल भत्काइयो, एकापट्टि इसाईहरू क्रिस्चियनहरू बस्थे, एकापट्टि अक्रिस्चियनहरू बस्थे। अनि बर्लिन भन्ने ठाउँमा के भयो भन्दा चाहिँ उतापट्टिको अक्रिस्चियनहरूले चाहिँ क्रिस्चियनहरू बसेको ठाउँमा मैला कुचेला डस्टबिनमा फ्याँक्ने कुराहरू फ्याँकिदिन्थ्यो, तर यतापट्टिको क्रिस्चियनहरूले उतापट्टि चाहिँ उनीहरूलाई चाहिने सामग्री दिन्थे। अनि उनीहरूले उतापट्टिकोले विचार गरे, हामीले त फोहोर मैला कुचेला काम नलाग्ने उता फ्याँक्छौँ, तर उनीहरूले त हामीलाई जहिले पनि के गर्छ, असल कुरा दिन्छ भनेर उनीहरूले अन्तमा के गरे, उतापट्टिको अक्रिस्चियनहरूले विचार गरे यो पर्खाल अब भत्काइदिउँ भनेर बर्लिनको पर्खाल यसरी भत्काइयो। यहाँनिर ख्रीष्ट यीशु पनि त्यो दीवार, त्यो पर्खाल जो दुष्टले ल्याएको थियो, त्यो दुष्टले ल्याएको पर्खाललाई चाहिँ प्रभुले के गरिदिनु भयो? यीशुले मेलमिलाप बलिदान मेलबलि गरिदिनु भएर हामीलाई के गर्नुभयो? परमेश्वरसँग मिलाप गराइदिनु भयो। अर्थात् दुष्टले बनाएको पर्खाललाई चाहिँ प्रभुले के गरिदिनु भयो? भत्काइदिनु भयो भनेर भन्दछ। मिका 5:5 पनि भन्छ, उहाँ चाहिँ हाम्रो शान्तिको मूल, अर्थात् शान्तिको मूल कर्ता हुनुहुन्छ भनेर भनिएको छ। हामी कलासीको किताब 1:1 पनि हामी पढ्यौँ भनेदेखि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छाद्वारा ख्रीष्ट यीशुका प्रेरित पावल र हाम्रो भाइ तिमोथीबाट ख्रीष्टमा भएको कलेसियाका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर पिता हाम्रो पिताबाट अनुग्रह र शान्ति भनेर भनेको छ है। यहाँ पावलले घरिघरि परमेश्वर पिताको अनुग्रह र शान्तिको वर्णन गर्दैछ। किन भन्दाखेरि चाहिँ पावल एउटा विद्रोही मान्छे, तर जब पावलले ख्रीष्ट यीशुलाई भेटायो अनि त्यो विद्रोही मान्छेको पर्खा लड्यो र ख्रीष्ट यीशुमा अब उसले हरेक पत्रमा तिमीहरूलाई शान्ति होस् भनेर लेख्दछ। यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि चाहिँ है, वचनले भन्छ क्रुसमा बगाइएको रगतद्वारा हामीलाई के भएको छ, परमेश्वरले मेलमिलाप गराइदिनु भयो। क्रुसमा बगेको रगतद्वाराबाट चाहिँ हामीलाई के गर्नुभएको छ, परमेश्वरले मेलमिलापमा ल्याइदिनु भएको छ है। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनभने ख्रीष्ट येशू चाहिँ हाम्रो निम्ति क्रुसमा मरिदिनु भएर हामीलाई जीवन प्रदान गर्नुभएको छ। जुन चाहिँ पुजारीहरूले मेलबलि गर्थ्यो अनि त्यो मेलबलिले चाहिँ मानिसहरूलाई कहिले पनि के गर्न सकेन, परमेश्वरको समीपमा पुर्याउन सकेन। तर ख्रीष्ट येशू आफै मेलबलि भएर आउनुभयो र कलवरीमा उहाँ मेलबलि भइदिनु भयो र उहाँले बगाउनु भएको मेलबलिद्वारा हामी परमेश्वरसँग के भयौँ, मिलापमा आयौँ। परमेश्वरलाई महिमा भएको होस्। भोलि हामी यसै बलिदानको बारेमा किन चाहिँ हामी भोलिदेखि हामी एक नम्बर कुरालाई भोलि हामी यसको पोइन्टमा जानेछौँ। आज चाहिँ हामीले के हेरिआयौँ भने चाहिँ यसको पृष्ठभूमिलाई मात्रै किन मेलबलि भन्ने कुराको पृष्ठभूमिलाई मात्रै हेर्दै थियौँ र भोलिदेखि हामी यो बलिदानको बारेमा हामी पहिलो मेलबलिको बारेमा पहिलो कुरालाई भोलि हामी हेर्नेछौँ। बलिदानको मा चढाइने चाहिँ बाख्रा या भेडाको बच्चा चाहिँ है के हुनु पर्थ्यो भन्दा चाहिँ नर या मादा हुन पर्थ्यो भनेर भनेको छ। भोलि यस सम्बन्धमा हामी हेर्नेछौँ। परमेश्वरले हामी सबैलाई प्रशस्तै प्रशस्तै आशिष दिएका हुन्। हजुरहरू सबैलाई फेरि पनि एकचोटि जय मसीह।